यसै त मुलुकको राजनीति अस्थिर भइरहेका बेला विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले पदबाट हटाएपछि सडक सदन समेत तातेको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले घिसिङलाई हटाएर नाताले सालो पर्ने हितेन्द्र शाक्यलाई नियुक्त गरेपछि विरोधले उग्र रूप लिएको छ। नागरिक र प्रतिपक्षी दलले विरोध त गर्ने भइहाले नै, सत्ताधारी दलकै नेता कार्यकर्ताले पनि सरकारको उक्त कदमको विरोध गरेका छन्। कुलमान हटाएको विषय मन नपरे पनि सत्ताका केही भने बोल्न डराएका छन्। अझै एमालेमा त झन बोल्न डराउनेहरू धेरै छन्। प्रचण्ड सरकार अकस्मात ढलेर गठन भएको कंग्रेस एमालेको सरकार धेरै नै अलोकप्रिय भएर राजसंस्थाको पक्षमा नाराबाजी, जुलुस, आन्दोलन र मागहरू भइरहेका बेला कुलमान निकालिँदा राजनीति र सामाजिक मनस्थिति चरम अस्थिर छ। यही मुलुककै नागरिक छटपटिरहेका छन् भने नेपाल बाहिर बस्नु परेका नेपालीहरू देशको हालतले निचोरिरहेका छन्, दुखिरहेका छन्। एनआरएनए थाइल्यान्डको अध्यक्ष भविन्द्र बस्नेतले नेपालको राजनीति र पर्यटन क्षेत्रबारे चिन्ता व्यक्त गरेका छन्। थाइल्यान्डको बैंककमा आयोजित हिमालयन इन्टरनेसनल अवार्ड र सम्मान तथा जिनियस अन्तर्राष्ट्रिय उत्कृष्ट सम्मान कार्यक्रममा उनले नेपालको विकास, चुनौती र उपायबारे विवेचना गरेका छन्। उक्त कार्यक्रमको प्रमुख अतिथि बनेका अध्यक्ष बस्नेतले राजनीति गर्नेले मात्रै नभई जसले पनि राजनीति गरेका कारणले गर्दाखेरि देशको विकास हुन नसकेको औल्याएका छन्। अन्य क्षेत्रमा सम्बन्धित व्यक्तिले पनि वा जसले पनि देश बनाउने ठेक्का र जिम्मा लिँदाखेरि देश विकासमा पछि परेको उनको तर्क छ। रातभर जाँड खाएर आएर बुढीसँग झगडा गरेर आएको हुन्छ, छोरासँग झगडा हुन्छ, स्कुलको फीको विषयमा झगडा हुन्छ, स्कुलको विषयमा झगडा हुन्छ, त्यही मान्छे घरबाट बाहिर निस्किएर देश बनाउने कुरा गर्छ अनि बन्छ त देश? एनआरएनए अध्यक्ष बस्नेतले प्रश्न गरेका छन्।
घरमा रातभरि चाहिँ जाँड खाएर आएर चाहिँ मान्छे झगडा गरेको हुन्छ, बुढीसँग चाहिँ अनेक कुराहरूमा झगडा गरेको हुन्छ, छोरासँग झगडा गरेको हुन्छ, फिसको विषयमा कुरा हुन्छ, स्कुलको विषयमा कुरा भएको हुन्छ। त्यो मान्छेले घर बनाएको छैन, त्यो मान्छे आज देश बनाउने मान्छे देश बन्छ त। हामी त्यहाँ बिग्रेका छौँ। काम जसले जहाँ काम गर्छ त्यो काम गर्ने मान्छेलाई त्यही ठाउँमा काम गर्न दिउँ। सबै मान्छे एकै ठाउँमा रमल्यो भनेपछि देश बन्दैन। हामीको एउटा विडम्बना त्यो छ। अब यसको लागि के गर्ने त? कला संस्कृतिका साथीहरूले कला संस्कृतिमा ध्यान दिनु पर्यो, पत्रकारिताका साथीहरूले त्यहाँ चाहिँ पत्रकारिता सही तरिकाले काम गर्नु पर्यो। एनआरएन भन्ने साथीहरूले चाहिँ लगानी लिएर देशको समृद्धिमा चाहिँ एउटा इँटा थप्छ भन्ने मान्छे इँटा थप्नु पर्यो, देशको विषयमा खिल्ली उडाउने होइन। विदेशमा बस्दै गर्दाखेरि एउटा चाहिँ एनआरएनको मान्छे भएर त्यो देशको विषयमा बोल्न सक्दैन, नेपालको विषयमा किन बोल्छ? त्यसमा लगाम लगाउन सक्नु पर्यो। हामी त कस्तो विडम्बना देश, प्रधानमन्त्री राष्ट्रपति यहाँ बसेका हुन्छन्, हाम्रो शिशु बालिकाको त्यहाँ गिज्जै राखेको हुन्छ। यस्ता संस्कृति किन चाहियो हामीलाई? त्यसले प्रोत्साहन गरेको छ मान्छेलाई, जे भने पनि हुन्छ भन्ने हो। त्यसले गर्दाखेरि हामी बिग्रिराखेका छौँ जस्तो लाग्छ मलाई। अब हजुरहरूले यहाँ आएर यति ठुलो कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रमको लागि प्रमुख अतिथिको भूमिका निभाउनु मौका दिनुभयो, त्यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। जहाँ देश रुन्छ त्यहाँ मन रुँदो रहेछ, पोख्ने ठाउँ हुँदैन। हामी मिडियाबाजी गर्ने मान्छे पनि होइन। मलाई मिडिया कहिले पनि गर्नु पनि आउँदैन, मिडियाले कसरी त्यो बारेमा लेख्छु भने मलाई पर्दैन, म केही गरेकै छैन भन्छु। तर हजुर यहाँ चाहिँ मिडियाकर्मी, कला र साहित्यका मान्छेहरू भएको हुनाले चाहिँ हामीलाई लागेको कुराहरू यो पोखेको हो। देश बनाउनमा सबैहरूको नैतिक जिम्मेवारी छ। एउटा एउटा इँटा थपौँ, देश 2 वर्षमा बन्छ। हाम्रो देश बनेकै छ, के छ, के छैन? हाम्रो संरचना छन्, तराई छ, मधेस छ, पहाड छ, हिमाल छ। संसारको सबैभन्दा महँगो होटल मुस्ताङमा छ, हजुरलाई थाहा छ? एक दिनको $500 पर्छ त्यो होटललाई, जहाँ कि 7 नाइटको लागि बुकिङ गर्नुपर्छ। 7 नाइटभन्दा मुनि बुकिङ गरेर तपाईँले त्यो होटल पाउनु हुँदैन। संसारको महँगो होटलमा आउँछ। त्यस्ता देशका मान्छे हौँ हामी। तर त्यही होटलबाट बाहिर निक्लै गर्दाखेरि तपाईँको गाडीको टायर कुन खाल्टोमा पर्छ र मान्छेले कति दुःख पाउँछ भने पनि थाहा हुँदैन। तर त्यही होटलको $500 पर नाइट ल्याउने मान्छेले उसको घरको अगाडिको एउटा इँटा थपेको हुँदैन। के भन्छ, सरकार कहाँ गयो, नगरपालिका कहाँ गयो? सरकारले नगरपालिकाले सबैले त्यो प्रावधान दिएर पो त त्यहाँ चाहिँ $500 पर नाइटमा चाहिँ 7 नाइटको चाहिँ एटलिस्ट पनि बुक गर्नु पर्ने, 7 नाइटभन्दा मुनिको बुक गर्न नपाउने भन्ने एउटा सिस्टम भएको छ नि। हामी त्यहाँ पनि ध्यान दिनुपर्ने जरुरत छ। फेरि पनि यहाँहरूलाई थाइल्यान्डमा स्वागत गर्दै आउँदा दिनहरूमा यहाँहरूसँग सहकार्य गर्ने बाचा गर्दै र आजको यति राम्रो सभ्य र भव्य कार्यक्रमको सफलताको कामना नबनाऊ।
भव्य सफलता भयो। यसको शुभकामना आयोजकजीहरूलाई धेरै धेरै धन्यवाद।
उनले भने, जो मान्छेले जहाँ काम गर्छ मान्छेलाई त्यही काम गर्न दिउँ। सबै ठाउँमा एकै मान्छे रुमलियो भने देश बन्दैन। हामी कहाँ एउटा विडम्बना त्यो छ, अब कसले देश बनाइदिन्छ? सबै मान्छे एकै ठाउँमा थुप्रिए पछाडि अब यसको लागि के गर्ने त? उक्त कार्यक्रममा सहभागी भएका कलाकार र पत्रकारलाई विशेष आग्रह गर्दै अध्यक्ष बस्नेतले कला संस्कृतिसँग सम्बन्धित व्यक्तिले कला संस्कृतिमा ध्यान दिनका लागि विनम्र आग्रह गरेका छन्। एनआरएनए भन्ने साथीहरूले लगानी लिएर देशको समृद्धिमा इट्टा थपिन्छ भने इट्टा थपिदिने काम गर्नु पर्यो। यस विषयमा खिल्ली उडाउने होइन। विदेशमा बस्दै गर्दाखेरि एउटा एनआरएनए को मान्छे भएर त्यो देशको विषयमा बोल्न सक्दैन भने नेपालको विषयमा ऊ किन बोल्छ? हामी त कस्तो विडम्बनाको देश, प्रधानमन्त्री राष्ट्रपति अगाडि बसेका हुन्छन्, सिस्नो पानी लगाएर गिज्याइरहेका हुन्छौँ। उनले प्रश्न गरे, यस्ता संस्कृति किन चाहियो हामीलाई? त्यसैले नै प्रोत्साहन गरेको छ मान्छेलाई जे भने पनि हुन्छ भनेर, त्यसैले गर्दाखेरि हामी बिग्रिरहेका छौँ जस्तो मलाई लाग्छ। बस्नेतले भावुक हुँदै भने, जहाँ देश रुन्छ त्यहाँ मन रुँदो रहेछ, पोख्ने ठाउँ हुँदैन। हामी मिडियाबाजी गर्ने मान्छे पनि होइन। देश बनाउनमा सबैको उत्तिकै जिम्मेवारी छ। एउटा एउटा इट्टा थप्यौँ भने 2 वर्षमा देश बन्छ। हाम्रो देशमा सबै चिज छ, के छैन? तराई छ, मधेस छ, पहाड छ, हिमाल छ। संसारको सबैभन्दा महँगो होटल मुस्ताङमा छ। एक दिनको $500 पर्छ त्यो होटललाई, जसलाई 7 नाइटका लागि बुकिङ गर्नुपर्छ, एक रातको लागि मात्रै बुकिङ गर्न पाइँदैन। नेपाल धेरै कुराले सम्पन्न भएको सम्झाउँदै उनले भने, हामी त्यस्तो देशका मान्छे हौँ, तर पनि त्यही होटलबाट बाहिर निस्किँदै गर्दाखेरि गाडीको टायर कुन खाल्डोमा पर्छ र मान्छेले कति दुःख पाउँछ भन्ने त्यसको सीमा छैन। त्यही होटलमा $500 गेस्ट ल्याउने मान्छेले उसको घर अगाडिको इट्टा थपेको हुँदैन। के भन्छ? सरकार कहाँ गयो? नगरपालिका कहाँ गयो? एनआरएनए अध्यक्ष बस्नेतले स्मरण गराए, सरकारले नगरपालिकाले प्रावधान दिएरै त होटलले 7 नाइटसम्म बुक गर्न पाउने भएको छ। कार्यक्रममा एक दर्जन बढी कलाकार, पत्रकार लगायतलाई सम्मान तथा अवार्ड प्रदान गरिएको छ।